भन्यौँ, तपाईले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्। 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले पकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा देशको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुने? ए लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस् अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ।
प्रति संविधानको हामी घोर भर्त्सना गर्दैछौँ, किनभने एउटा आम नागरिक भइसकेपछि यो हाम्रो अधिकारको कुरा हो कि छानबिन गरेर मात्र त्यसको कारबाही प्रक्रिया अघि बढ्नु पर्दछ। तर उनीहरूले आफ्नो तानाशाही प्रविधिले यो यसरी आजको भोलि नै दुर्गा प्रसाईलाई लगेका छन्। हामी के भन्छौँ, दुर्गा प्रसाई यदि दोषी हुन् भने उनलाई कारबाही होस्, तर यदि दोषी छैनन् भने प्रधानमन्त्रीज्यू यदि त्यसमा दोषी हुनुहुन्छ भने उनले पनि कारबाहीको कदर कारबाहीमा उहाँ।
पाइँदैन, पाइँदैन,
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। ओली सरकार चाहिँदैन, चाहिँदैन।
चाहिँदैन,
ओली सरकार चाहिँदैन।
आयो। नेपाल दुईटा बाटामा जाँदैछ कि यो देश अफगानिस्तान हुन्छ। अफगानिस्तानको कथा तपाईँलाई सुनाउँछु। त्यहाँ पनि नेपाल जस्तै राजा थिए, शान्तिपूर्ण रूपमा देश चलेको थियो। त्यहाँका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। नेपालमा जस्तै त्यहाँ पनि नेता आए, हामीहरूलाई अधिकार पुगेन, हामीहरूलाई सङ्घीयता चाहियो, महिलाका अधिकार चाहियो भनेर आन्दोलन गरे। राजा बिदा गरे। के भो थाहा छ? 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा बुर्का लाएर हिँड्नुपर्छ महिला, कुनै स्कुल कलेज पढ्न पाउँदैनन्। कति अग्रगमन भएछ त। नेपाल पनि त्यही बाटोमा जाँदैछ। अफगानिस्तान भनेको सोभियत रुस र अमेरिकाको द्वन्द्व हो, नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फसाइयो। अर्को घटना सुनाउँछु तपाईँलाई। अब सिक्किम, त्यहाँ पनि नेपाल जस्तै राजा थिए, स्वतन्त्र देश थियो, कसैको ज्यान गएको थिएन। लेन्डुप दर्जी आयो यहाँका जस्तै दिल्लीबाट, संविधान सभा भनौँ, अनि जनताले संविधान सभा दिए, त्यही संविधान सभाले देश विलय गरौँ। यहाँ पनि एउटै मोडलको संविधान सभा हो। कसरी विधेयक गरौँ? 45 देखि 50 लाख भारतीयलाई नागरिकता बाँडे। अहिले नेपाली अल्पमतमा पर्न आँटिसक्यो। कुनै पनि दिन यिनीहरूले जनमत सङ्ग्रह गर्छन्, नेपाल स्वतन्त्र बस्ने कि अरू देशमा गाभ्ने भनेर। परिणाम के आउँछ? यी 12 बुँदेका एजेन्ट छँदैछन्, अहिले किङ्सवेमा भाषण गर्दैछन्, तिनीहरूले जम्मै यो देशको विरुद्धमा भोट हाल्छन्। अहिले सरकारमा बसेका 886 जम्मै यो देशका पार्टी काङ्ग्रेस र कम्युनिस्टले सिक्किमको पक्षमा भोट हाल्छन्, देश सदाका लागि जान्छ। त्यसैले म नेपाली नागरिक जाग्नुहोस्। अब जनता जागेन भने यो देश बच्दैन। मैले दुईटा घटना सुनाएँ। अर्को हामीले अहिले प्रसङ्गमा आउँदा दुर्गा प्रसाईले प्रधानमन्त्रीलाई अभियोग लगाउनु भयो, तपाईँले कम्बोडियामा लगेर पैसा राख्नुभयो।
जनताले सरकारलाई अभियोग लाउन मिल्छ, त्यसको जवाब दिनुपर्छ उनीहरूले। म एउटा प्रसङ्ग रामायणको ल्याउँछु। जब सीतालाई रावणले हरण गरेर लगो, रामले युद्ध जितेर सीता ल्याए फिर्ता, अनि उनका जासुसलाई गाउँ आफ्नो देशमा के छ जनताको भनाइ बुझ भनेर गए। एउटा गाउँमा दुईजना मान्छे झगडा गर्दै रहेछन्, छलफल रहेछ। विवाद के रहेछ भने एउटाकी श्रीमती अर्काले लगेछ, अनि त्यो श्रीमतीलाई फिर्ता लैजा, तैँले लानुपर्छ भनेर त्यहाँका मान्छे भन्दा रहेछन्। त्यो नागरिकले के भनेछ भने म राम जस्तो हो र अर्काकी श्रीमती फिर्ता ल्याउने, अर्काले लगिसकेकी श्रीमती। जासुसले बेलुका लगेर रामलाई भनिदियो, देशमा त यस्तो कुरो रहेछ। अनि रामले के गरे थाहा छ? अहिले केपी शर्मा ओलीको जस्तो उसलाई चाहिँ हाम्रो दुर्गा प्रसाईलाई थुनेनन्, सीतालाई अग्नि परीक्षा लिए। तपाईँलाई रामायणमा सीताको अग्नि परीक्षणको प्रसङ्ग आउँछ। त्यहाँ के भने सीता चोखी छन् भने यो अग्निमा सीता डढ्दिनन्, सीता चाहिँ बिटुली छन् भने यो अग्निमा सीता डढ्छिन्। तर जब अग्नि परीक्षा लिए सीता डढिनन्। त्यसपछि देशभरिका जनताले के भने राम ठिक रहेछन्। अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हुँ। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21, 1 खरब 21 अरब अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने हो। कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48 46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँको पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायौ, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ, असम्भवी छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायो त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, मुठ चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकुडी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ। तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्। आऊ, त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ, उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु, छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो।
क्रान्तिमा हुनुहुन्छ, त्यसैले तपाईँहरू नडराइकन यहाँ अगाडि आउनुहोस्। तपाईँहरूको 3 घन्टाले 300, 400, 500 वर्षसम्म तपाईँहरूको भाग्य र भविष्य सुनिश्चित गर्ने आन्दोलन हो यो। डरले भित्र नबस्नु होला। यहाँ पूर्व मेचीदेखि पश्चिम कालीसम्म साथीहरू आउनु भएको छ, आउँदै हुनुहुन्छ। र यहाँ केही सुन्नमा भिजिलान्तेहरूले ढुङ्गा हान्ने अरे, पानीका फोहोरा बोतल हान्ने अरे भन्ने सुन्नमा आइरहेछ। खबरदार, यो आन्दोलनलाई कसैले तलमाथि गर्न खोज्यो भने त्यो असर हुन्छ यहीँ। र आज हामीले बेलुका 6 बजेसम्म, 5:30 6 बजेसम्म यो ठाउँलाई जिल्ला प्रशासन कार्यालय।